राई भाषा, आफ्नो भाषा मात्रै बोल्छौँ कि। अनि घरिघरि त म त्यहाँ
लजाउँछन् होला
तिमीलाई देखेर। एक महिनामा चाहिँ कसरी नुहाउनु हौ, घिनलाग्दो।
आगो कसम कि अब जाडोमा चाहिँ कसरी
चस्मा चाहिँ म लाउँछु, लाएर आउने कि।
मोहनी लायो। हामीलाई पनि टेन्सन हुन्छ नि त हौ। अब कोपा पनि अस्ति त्यत्रो बिरामी हुन्थ्यो, अनि औषधिहरू। तिम्रो मासु पछि खान्छौँ ल।
अब म फकाएको होला होइन?
ठिक्क भयो, ठिक्क। अलि पर गएर लाउनु, नछरिकन। हान्दैन, हान्दैन गाई। मेरो दिदीले त अबे सबै कुखुरा पोल्नु, कुखुरा काट्नु ओर्नु सबै।
त्यही त, यो चाहिँ हाम्रो गाउँतिरको चाहिँ पुरानो घरहरू।
कति राम्रो।
हाम्रो तपाईँहरूतिर चाहिँ कस्तो हुन्छ?
अनि आङका माउली खिम्दा चाहिँ चामा, एमा, इम्मा।
मा त अस्ति दिन आटा दिन बुङ्गा खमानी भन अझ आटा अरे।
गाइस, यो माउली घरमा जहिले पनि हुन्छ कोपा, हुन्छ, तल चेकअप गराउनु पर्छ नि। अनि मासु र आलु नखाएको दिन छैन। हेर्नुहोस्, आज पनि खाजा खाइसकेर पनि फेरि अर्को खाजा आलु। कति मिठो मिठो।
लु आइज लिनु।
उयसमा चोबेर। यो डिजीले फेरि कति मिठो हुन्छ नि। मेरो मम्मी त स्वर्गमा पुगिराख्नु भएको छ, स्वर्ग।
त्यतिकै छोडेर आइज न।
दाउरा लान न साइली, अनि के छ त्यहाँ?
बस्नु न कोमा।
आइ, मेरो
कोमालाई पनि यहाँ पोलिदिन्छु म।
अहिले केले अहिलेको साल मलाई भेटेको छौ? आइ।
जानुपर्छ अब हस्पिटल।
मेरो तर मलाई धेर करुणा लाग्यो नानी, यो जाने कि जानु चाहिँ के भन्छस् भने, ठिक छ, मलाई त्यो चस्मा लाउनु तयङ हो र अब यो चाहिँ जाँच्ने कि योपट्टिको मेरो आँखा चाहिँ भदौ असोजतिर त जुरेको बेला तल्लोमै जाने यो चाहिँ।
त्यो भनेपछि कोमालाई यताकोमा अलिक मन लागेन, मन परेन जस्तो लाग्यो।
अस्तिकोमा त लादिनँ, म अर्कैमा लान्छु त। अस्तिकोमा लादिनँ, म अर्कैमा लान्छु, अलिक राम्रोमा, जहिले हामीले देखाइराखेकोमा।
यो चाहिँ? अन्त र त यो चाहिँ अहिले त्यहाँ देखाउनु पर्यो होला नि। देखाउनु पर्यो नि त यहाँ त।
दुइटै देखाउनु पर्छ।
त्यति मात्रै मेरो यो चाहिँ पर योमा चाहिँ यो मेरो पहिला उ गरेको छ कि, अनि त्यहाँबाट त्यो चाहिँ मलाई तिमीलाई म यो चस्मा चाहिँ म लाउँछु, लाएर आउने कि दुखमा नगर, गर्दैन छस्। योमा यो बाजे चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ देखाउने मात्रै मान्दिनँ, तर त्यहाँ यो मेरो
अब मान्दिनँ, त्यहाँ पो भन्नुहुँदैछ त।
मान्दिनँ दि। यो यति मात्रै हेर्ने ठिक छ नि भन्छु। अब ठिकै छ। अब
तपाईँको 64% रहेछ नि।
कति कति खेप गर्नु मिल्दैन। यो चाहिँ म पहिलाकोमै जाने बिल छ, तर अहिले जाँदिनँ। अब भदौ असोजतिर।
किन?
जम्मा चाहिँ नदेखाउने अहिले।
जाडो महिनामा मात्रै।
जाडो महिनामा मात्रै, तै जुरेको बेला।
अनि यसपालि त जुरेको छ त अनि।
अन्त यो बाजी चाहिँ नदेखाउने, दुखमा नगर। म तँलाई पहिला नै सम्झाउँछु कि त्यो चस्मा चाहिँ लाएर आउँछु कि अब त्यहीँ होला कि कहाँ बनाइदिन्छस्, त्यहीँ होला नि। नभए यहाँ मेरो यो चस्मा पनि छ कि तँलाई देखाउँछु।
पर्दैन, बस्नु, बस्नु, बस्नु।
अनि
त्यो पुरानो
पर्दैन, मैले थाहा पाएँ।
पुरानो छ कि? कस्तो पाराले?
तपाईँले ढाँट्नु नै भए पनि जेसुकै ठिक छ भने पनि त्यहाँ डाक्टरहरूले थाहा पाइहाल्छ ठिक छैन भनेर।
अन्त र त माग ठिकै छ कि मलाई योपट्टिको त अब त्यहाँको मान्छेलाई ठिकै त भन्नु पर्यो।
ल, ल।
अनि यो चाहिँ अलिक पुरानो, यो पछि म यो चाहिँ मेचीमै देखाउने।
ल, ल, ल।
उसको ऊ छ।
ल। किन मेचीमै चाहिँ?
त्यहीँ गरेको त पहिला मजाले यो त्यो चल्ला
मजाले देखियो।
मजाले देख्यो पनि के मेरो दुखेन।
ए, अस्ति चाहिँ कुनपट्टिको अपरेसन गरेर आउनुभयो?
यो चाहिँ गर्यो नि त।
पहिला त्यो उतापट्टिको अपरेसन गरेको होइन?
यो चाहिँ अरू चाहिँ त्यहीँ नै त्यहीँ लाने म।
अब सफा गर्नुपर्ने होइन त?
यो बेली होइन, अब भदौ असोज।
झन् झरेको बेला गरेको गरे गर्ने नि कोमा।
अनुहार पनि
त्यहाँदेखि त 5 मिनट पो त हो नि।
अनि मेचीमा?
अँ, टाढा कहाँ टाढा जस्तो लाग्दैछ?
अन्त
त्यहाँदेखि लौ पाँच, यहाँदेखि कति भने उहाँ तल उयोसम्म।
अन्त यो पनि अहिले गरेको छ।
त्यस्तो केही पनि हुँदैन, हुन्छ। त्यहाँ हामीले केही भन्नु पर्दैन, डक्टरहरूले आफै हेरेर ओरेर भन्छ। टाढो पो सोच्नु हुँदैछ हजुरले त।
टाढो सोच्छु नि।
कहाँ हौ, यहाँदेखि नि उहाँबाट सजिपा दिवाहरूको घर छ नि, हो त्यति पो त। अस्ति जानुभएको हस्पिटल र परको हस्पिटल त।
यो चाहिँ यो चाहिँ ठिकै छ भनेर देखाउनु त पर्यो नि, मान्दिनँ तर यो
कति पनि टाढा होइन। ल ल ल, नमान्नु न ल। तर त्यहाँ अब डक्टरहरूले के भन्छ त्यही अनुसार। तर टाढो चाहिँ होइन क्या, त्यहीँ जानु पर्यो भने त्यहीँ जाने। तर कत्रो टाढा सोच्नु हुँदैछ। अब यहाँ अस्तिको जानुभएको हस्पिटल यो हाम्रो घरमा भयो भने पर सजिपा दिवाहरूकोसम्म मात्रै टाढो भयो त, त्यो पनि अटोमा सुइँ। अझै एक थोक भइहाल्छ। बल्ल बल्ल कन्भिन्स गरेको छु गाइस।
भन्दैछु, जति परेको चाहिँ गरिराख अब।
छोडिदिनु न त्यो मेरो जिम्मा, नातिनीको नातिनी हुँदा हुँदै के को टेन्सन भन्दैछु। यस्तो चाहिँ कुरा नगर्नु न।
तिमीलाई मात्रै ओराइ बस्नु दुःख मन लाग्छ।
पर्दैन, के को दुःखमा? मलाई सानोमा कसरी हुर्काउनु भएको छ कोपा र कोमाले?
म मिन्या न।
मलाई चाहिँ सानोमा कसरी हुर्काउनु भएको छ त्यति बेला केही भने कस्तो होला, रिस नउठाउनु है।
दिवाल किन त्यो नगर।
डरेको डरेको।
डरेको। हामीहरू त्यो लाइनमा होलमा बस्यौँ न, छुवाहरूले ऊ मागेर एक ठाउँ बस्यौँ।
भइहाल्छ त कोमा, त्यसको टेन्सन नलिनु न।
त्यो त अब तिमी अब पछि त त्यो भइहाल्छ कि, तर मलाई अहिले चाहिँ गरम छ र चाहिँ नजानु भनेर।
टेन्सन नलिनु, जो गरमले केही हुनेवाला छैन। झन् पछि पछि झन् भदौ असोजमा अति गर्मी हुन्छ, सबसे गर्मी नै भदौ असोजमा हो।
योपट्टिको चाहिँ मेरो त्यहाँ गरेको त्यहीँ सफा गर्ने भन्दैछु।
ल, ल ल, पहिला त्यसमा उयो गर्नु पनि गर्ने होइन, त्यस पछाडि त्यहाँ के भन्छ लाने।
यहाँ चाहिँ मान्दिनँ त्यहाँ।
ल त्यहाँ न अस्तिकोमा त जाने नै होइन, म त्यहाँ जाँदिनँ त।
नजानु।
अहँ। उतै जाने।
डाइरेक्ट मेची नै लानुपर्छ।
टेन्सन नलिनु न।
गर्ने अनि अर्कोपट्टिको यसो गरेको त्यो बिलहरू देखायो, अनि त्यसलाई उ गरेर
यस, टेन्सन नलिनु है, या ढुक्क भएर बस्नु है। हो त, पिरले मरिसक्नु भयो त्यहाँ पुरा टेन्सन लिएर कसरी के हो। मैले टेन्सन नलिनु भनेपछि टेन्सन लिने होइन।
टाउको दुखे उहिले यो
चस्मा नलगाएर टाउको दुखेको।
के दुखेन कि यो बाजेको टाउको दुख्यो र अलिक कस्तो कस्तो लाग्यो नि, टेन्सन लाग्यो नि भनौँ न। अब उनीहरूले पनि त्यहाँ भोएर भोयो गरिदियो हो।
तर मलाई त्यहाँ त अलिअलि डाउट लागेको थियो, कस्तो छ के छ।
त्यहाँ ऊ छ
नयाँ खोलेको रहेछ।
नयाँ खुलेको रहेछ, नजानु त भन्नु मन थियो, फेरि ठिकै छ अब।
तर थुप्रै आइराखेको थियो है आउनु चाहिँ मान्छे। म त रिगाटो चलेर त चाहिँ ऊ भयो नि त, प्रेसर बढ्यो भन्यो।
त्यो टेन्सन भएपछि प्रेसर बढ्छ नि, हत्ता घट्छ हत्ता बढ्छ।
प्रेसर डेली औषधि खाने होइन, यहाँ छोडेर हिँड्छ दबाई चाहिँ, नखाएपछि बढ्दैन।
अनि?
दबाई बिर्सेर त।
ऊ दिवाहरू कस्तो हुँदैछ, खानुपर्छ है कोमा।
अनि आज कान्छालाई पठाउनु लगाएको छु।
कसैले भन्दा मान्नु भएको थिएन अस्ति, कसैले भन्दा मान्नु भएको थिएन। अस्ति हस्पिटल के अरे जानु भन्दाखेरि कन्भिन्स गरेको छु कोमालाई फाइनली जाने भनेर। छुवाले नि हाँस्नु हुँदै थियो। छुवाले फ्राइडे झर्ने हामी भनेको कि अघि के काङ्सा भन्नु हुँदै थियो, मान्नु भयो भनेर भन्नु हुँदै थियो। अनि जान्दा पर्छ त, कति टेन्सन हुन्छ हामीलाई कोमाको। अब आँखा दुखिरहेको छ, आँखाले गर्दा टाउको दुख्छ। अनि कोमाले कति यति आफ्नो पेन यति त्यो खप्नुहुन्छ नि होइन, लाइक लुकाउनुहुन्छ नि होइन, त्यो कसैलाई पनि थाहा छैन होला। अनि she so good in pretending like I'm fine, यताउता सबै ठिक छ भन्नुमा।
चिनाको सिन्तु रहेछ।
देख्नु हुँदैन नि कसरी कन्भिन्स गरेको कोमाको, मलाई मात्रै थाहा छ।
इन्जालाकोमा खुयुङो मेन मेचीको चाहिँ।
ओ सानी, ल।
पखायो। यही अगाडिको भिडियोलाई नै कन्टिन्यू गर्दैछु, देख्नुभयो होला। प्लस सेवा, नमस्ते, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सेजलिङ रोहिणी, back again with new video, मामा घरकै भ्लगमा। अनि मामा घरकै भ्लग, मामा घरमा छु, सो मामा घरकै अर्को भ्लग लिएर आइसकेको छु। अनि सुन्नुभयो होला मेरो कोमाको कुरा। बल्ल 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 आकाश पातल एक गरेर कन्भिन्स गराएर कोमालाई चस्मा लाउनु जानु भनेर कन्भिन्स गरेको छु।
है। बल्ल अलिकति सास आइरहेको छ। अनि त्यस पछाडि तर पनि अझै भनिराख्नु भएको छ, उहाँको पहिलाको यतापट्टिको अपरेसन गरेको हो, अनि त्यो चाहिँ सफा गर्नुपर्छ भनेर पनि भन्नुभएको छ। तर सुन्नुभयो होला नि, म गर्दै गर्दिनँ, चस्मा मात्रै लगाएर आउँछु, अरू केही नगर्दै भनेर भन्नुहुँदैछ। तर तल गइसके पछाडि एक थोक न एक थोक हुन्छ। सो हामी अब 2-3 दिनमा झर्नु चाहिँ झर्छौँ कोमालाई लिएर झरेर होइन। हामीलाई पनि टेन्सन हुन्छ नि त हौ। अब कोपा पनि अस्ति त्यत्रो बिरामी हुन्थ्यो, अनि औषधिहरू यत्रो थाक थाक, अनि अहिले औषधि पनि सकेको छ, अब फेरि फलोअपमा कहिले झार्नुपर्ने। अन्त उहाँहरूले औषधि लिइराख्नु भएको छ या अब डक्टरको सल्लाह अनुसार के के त्यो फलो गर्नुभएपछि ए अब केही न केही हुन्छ, ठिक हुँदैछ नि त भनेर हामीलाई पनि ढुक्क हुन्छ नि त। अनि मानिदिनु भएन भने चाहिँ सानो टेन्सन हुँदैन नि। अनि कमेन्टहरूमा पनि भन्नुभएको थियो क्या, बुढाबुढी मान्छे भइसके पछाडि सबै बच्चाहरू जस्तै हुन्छ, बच्चाहरू जस्तै गरेर फकाउनुपर्छ, मनाउनुपर्छ भनेर भन्नुभएको थियो। हो त्यस्तै लाग्छ क्या। ओ my God, आफ्नो डिसिजनमा एकदम अडिग, डिसिजन चेन्ज नगर्ने, जाँदिनँ भनेपछि जाँदिनँ, गर्दिनँ भनेपछि गर्दिनँ भन्ने क्या। जति नै बुढाबुढी मान्छे स्विट भए पनि आफ्नो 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 त्यो वचन, आफ्नो वर्ड चाहिँ चेन्ज गर्नु मान्नुहुन्न क्या। अनि बल्ल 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 फाइनली कन्भिन्स गरेको छु। अब त्यो देखिहाल्नु भयो, अब 2-3 दिनमा झर्ने हो। अनि फेरि पनि हिजो पनि यहाँ आलु नै खाँदै गर्दाखेरि त्यो भिडियो, यो अगाडिको भिडियो चाहिँ हिजोको हो क्या, त्यो एकदम लङ भएको थियो। अनि सो भोलिको दिनमा राखिदिन्छु भनेर मैले गरेको थिएँ। फेरि यहाँ पनि आलु नै हुँदैछ। हाम्रो माउली घरमा आइसके पछाडि है सानी, आलु नखाएको कहिले हुन्छ? राम्रो राम्रो। ऊ पर कोमा के सोच्दै बसिराख्नु भएको छ, त्यही टेन्सन छ कोमालाई, यति टेन्सन छ, अब कसरी जानु, गाडीमा हैरान, कसरी झरेर, कसरी आँखा देखाएर, कसरी चस्मा लगाएर, कसरी फर्किनु भन्ने छ। यति टेन्सन लिइराख्नु भएको छ, टेन्सनले टेन्सनले खाइसक्यो, त्यस्तो हुनुहुन्छ। हजुर।
त्यस्तो खाले चस्मा त जोन चामलिङकै खै पूर्णलाई लगाउँछ।
जोन दादा भन्नु, जोन चामलिङ होइन। मरेर यो भिडियो पठाइदिन्छु। ए ठ्याक्क भन्नुभएको यो चस्मा भनेको क्या। मोहनी लायो।
किन हाँसेको?
यतिकै हाँसेको हौ, हजुरको चस्मा देखेर हौ। आयो माया गर्नु ल।
नखाने, आलु खाँदैछु।
हिजो पनि यसरी नै यही पोजिसनमा यसरी नै बसेर उयो गर्नुहुँदैछ। आलु त यहाँ आएर नि सानी र म यति मोटाइसक्यौँ होइन, नभनेको पनि यहाँ भुँडी देखाऊँ। मासु भात मेजमानले।
आज मासु।
झन् आलु त डेली डेली डेली।
सब्जी यो मासुको मासु त एक दिन चाहिँ सिस्नो खाइम है। भोलि बिहान त सिस्नो खानुपर्छ होला।
आमामा, साङ हो, साङ हो, मोटा दिसा हो, साङ हो।
को नि त नि साङ?
अनि हाम्रो समीर दाजु आइपुग्नु भयो।
अनि चाहिँ फेरि थपिहाल्ने भयो हामी।
अनि
एउटा कोमा, ठ्याक्कै कोमा हाम्रो।
अहिले कोमासँग बसे पछाडि त्यस्तो नै हुन्छ हौ।
अनि अन्त अब कोमा सेम।
अनि हाम्रो दाजु सन्चै हुनुहुन्छ?
खाजा भयो?
अँ।
एकदम।
लु आउनु आउनु, बसौँ बसौँ।
के छ हालचाल?
ए मस्त मल्ला। घाँस लिएर आउनु भएको?
पिराँदैन त्यो।
घाँस लिएर अन्त मोटी कस्तो छ र त।
घाँसमा कहाँ जानु हो?
माथिल्लो बारी।
बनी।
गाजर आउँदाखेरि छैन।
माथिल्लो बारी गएर ल्याउनु भएको घाँस? घाँस।
यहाँ सिधै छ नि त।
राम्रो राम्रो।
गाह्रो छ नि गाउँ जिन्दगी।
कहिले फर्किनु हुने अब यहाँ?
रिस्ताले सिकाएको जस्तो हुँदैन होइन, सजिलो आएर बिचरा होइन बल्ल बल्ल आएको रमाइरहेको रहेछ। सधैँ बस्नु पऱ्यो भने त टाप हान्छ होला होइन, एक महिना जति राख्यो भने त।
खुसी भएर। टाप्ने हौ अनि।
एक महिना जति बस्नु पऱ्यो भने चाहिँ।
खुसी भएर उता। आनका दाजु ना देम मजाले आयङ त चाहिँ नि।
खानु जो।
खान्नु लै। झापाना देख्ने नि।
झापा गर्मी यहाँ।
गर्मी यहाँ। तर गाइजहरूले नि बुझ्नुहुन्छ होला हौ यतिको भनेको त है।
गाइजहरूले बुझ्नुहुन्छ नि राई भएर।
समीर दादा क्या गफाडी हुनुहुन्छ।
किन?
यसपालि मात्रै हो हजुर घरमा बसेर काम गर्नुभएको।
गर्नुहुन्छ है?
मेरो टिकटकहरू आइरहेको हुन्छ ल, अर्ग्यानिक,
टिकटकहरू, अर्ग्यानिक। मलाई कस्तो मजा आउँछ।
त्यो त टिकटकको लागि मात्रै हो।
होइन है, गर्नुहुन्छ।
के अरे गाउँमा बसेर काम नि गरिएन भने त होइन, त्यो कहाँ त्यो बजारको हुँदै हुन्छ नि।
तर घुम्नु पनि हुन्छ मजाले।
आमामामा, अहिले वाचक टिन्की डान, फेरि गर्ने पसिना फल।
तर मन साह्रै माले माले।
गाडी इटरी काबु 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 तिनचोटिसम्म वाचक जिन्दगी एउटा महिना दिनमा मात्रै एउटा वाचक किन त।
जमिनखाडी भन्दा इटरीतिर अलिक गर्मी नै हुन्छ होला।
गर्मी।
त्यो अलिक बजार एरिया पनि भएर होला कि।
सितम कति दिनमा नुहाउँछ यता?
यो 15 दिनमा।
म महिनामा, 2 महिनामा, कि त इलाम झर्दा नुहाउँछु।
छ्या, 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 त्यो चाहिँ होइन पनि होला, एक महिनामा चाहिँ कसरी नुहाउनु हौ, घिनलाग्दो।
आगो कसम। कि अब जाडोमा चाहिँ कसरी चाहिँ नुहाउनु त?
अँ, आगोको कसम रे। होइन, जति नै जाडो, म त यो सक्दिनँ है त्यत्रो चाहिँ।
कि त इलामै झर्नु पर्यो क्या, के अरे झर्दाखेरि नुहायो, कि त इलाममा छ भने जाडो हुन्छ, फेरि झापामा
राम्रो, राम्रो। हाम्रो समीर दाजुको पोल खोलिएको हेर्नु त लु। एक महिना, अझ 2 महिना पनि पुऱ्याउनु भयो, केटाहरू त होला पनि हौ लु।
जाडो महिनामा त साध्य। अब यहाँ त अनि अहिले गरम महिना होइन त लु, अहिले साध्य। अनि यतिवटा लुगा चाहिँ यो ढर्रा त होइन नि त।
आम्मामा, तर पनि त 2 महिना त माग होला हौ दाजु।
गाह्रो छ नि जाडोमा। ननुहाउँदाखेरि फेरि धेरै फाइदा छ अरे नि त साइन्समा, के केमा टिकटकमा आउँदैन।
रोग लाग्छ नुहाएन भने। मऱ्यो हौ म त। लु दाजु, चिया डुङ्चिने।
मेन के पो ए यहाँ नि
ए ल
चेस
मनोकामना।
ठोकाउने मतलब।
ठोकाउने।
मनोकामना हराइड।
एकचोटि चेस गर्दा मैले तँलाई झन्डै फुटाइदिन्छु है।
अन्त यसरी चेस गर्नु त्यो पुरा रेस्टुरेन्टमा गयो अरे क्या दुईजना साथी साथी, अनि त्यो साथीले भेट्नु जाँदाखेरि चाहिँ अनि चेस गर्ने बेलामा चाहिँ के भन्नु भन्नु भयो अरे होइन, त्यतिखेर चाहिँ अब के भन्नु भन्नु भयो अरे, अन्तिममा चाहिँ ठोकाऊ भनेर नि ठोकाएर खायो।
हाम्रो समीर दाजुको गफ त सानो मजा आउँदैन, घुम्नु जानुहरू पनि कति मजा पाउँछ त नि दाजु।
हो अरे हो।
अब पछि आउँदाखेरि ल फेरि खारिने ल।
नेक्स्ट टाइम खानु।
रिस्ता पनि आएको
अब आज भात नखाऊँ भनेको यहाँ हेर्नु न, दिकु र दिदीले ऊ पर ऊ देखो न, मेजमान त कति दिनुभएको दिकु दिदीले।
गाइस देखो ना ये क्या है।
लु गाइस, दाजु बहिनीको चाहिँ टिकटक पनि बन्यो, टिकटकतिर हेर्नु होला। हामीले अनि राई भाषा बोलेर पनि हालेको छौँ नि, आन कान्छी आक्की रावा छाची भनेर।
हजुर
अनि यहाँ मेरो दिदीले कत्रो ए अघि पोली त सक्नु भएछ।
दिएकोमा खतरा बन्यो रहेछ।
एन्जलाको भ्लगमा हेर्नु ल, एन्जलाले भिडियो गर्दैछ, यहाँ मेरो दिदीले मासु त काटिसक्नु लाग्नु भएछ। यहाँ ट्याङ ट्याङ मेरो दिदीले त अबे सबै कुखुरा पोल्नु, कुखुरा काट्नु ओर्नु सबै
मार्नु चाहिँ अहिलेसम्म मारेको छुइनँ कि, सब मार्नु चाहिँ डर लाग्छ। छोरी मान्छेले उयो
अब
नगर्नु भन्छ।
गरेको थाहा हुँदैन भन्छ नि।
माइजू
उहिलेदेखि त्यस्तो भनेको होला। ए कति मासु काट्नेहरू आफै काट के
कति हो कति
ए के अन्त च्याप च्याप पनि
अरे मार्दै काट्छ, त्यो त्यस्तो भनेको मात्र हो। यहाँ हेर्नु त कुटो चुम्मा खानुपर्छ। म मासु त आएकोदेखि गइन्जेलसम्म बिराइँदैन हौ, जहिले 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 म त लिनु जहिले म ल यावाची दि मुमाची हो यी हट्ने आँखा नै आनका माउली खिम्दा चाहिँ चामा एमा इम्मा मन्निङे आन्कामा अरू माड्डाङ्गो खाले सोझेदा अहिले चारो चाहिँ पाक्सी खा मन्निङे।
अरूमा चामा इम्मा
यहाँ मेरो दिदीले चाहिँ उहाँको फुलहरूमा पानी हाल्नुहुँदैछ है।
म जस्तै बुढो हुँदै जाँदैछ, माया लाग्दैछ।
अनि फुलहरूको त जवानी फेरि आउँछ भन्नु न, मान्छेको त आउँदैन नि त।
जेरिनियमहरू त हुँदैन नि यता त बुढो अनि।
अँ यिनीहरू त जहिले हाम्रोमा अस्ति पठाइदिनु भएको नि यिनीहरू।
कटिङ गर्दै उयो गऱ्यो भने हुँदैन, गरेन भने चाहिँ अरू
हाम्रोमा फेरि पिटुनिया चाहिँ डेन्जर हुन्छ तल चाहिँ।
अब फुटिसकेपछि ट्याग ट्याग उयो
यो चाहिँ वेल्डिङ गरिसकेको रहेछ सबै।
अब त अनि दाजु कति भइसक्यो अन्त यिनीहरू चाहिँ कहिले पनि उयो हुँदैन।
गर्दैन।
यस्तो त अप्सरा त अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर,
सराहरू लजाउँछन् होला तिमीलाई देखेर, मिरमिरे उषा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
ए मेरो हजुर, ए
जय समीर दाजु छ।
मेरो हजुर। अचम्मै जेडासम्म बुङ्गा लिर्दी ए हेलमेट डासन याङ या कप्ची याङ मोडासन याङ मोनसार म नङ्गा मन रहेछ हौ।
ल बुङ्गा नाङ्का चाहिँ है।
समीर
तर हो भने त छोरी मना चाहिँ जे खमा दाचु दिन आटा आटा नि बुङ्गा खमानी भन्दा अझ आटा टा अरे नि त। हो अरे
तरङ्कन अखनौ खमा सारुङ कमाका खमाङ कमाका होइन
माग्नु बुङ्गा खमा त अझ आटा टानी हौ।
बुझ्ने त बुझ्ने जति त कति हाँस्नु हुँदैछ र।
माङ
गाइस भर्खर के भन्नुभयो भने दाजुले छोरी मान्छेहरू केही कुरामा अरू न आँट सबैले नगरे पनि फुल चोर्नुमा चाहिँ सबैले आँट गर्नुहुन्छ अरे क्या।
अर्काकोमा फुल चोर्नु सक्छ अरे हो,
बुङ्गाना फेरि सारोङका चाहिँ अत्यातिङ घरका इङ्गा खालि खिटमेटुङ उसलाई अप्सरालाई।
ज्यान दिन्छ भन्छ। अप्सरा जिन्दाबाद।
अप्सरा जिन्दाबाद। खोको किनिदिने नि इङ्का स्याहार्ने नि लुस।
ए अँ म चाहिँ फेरि भएन है।
भएन
ए देखि भएन भयो।
कहिले नाना ऊ के पो उनका चाहिँ चा पाक्सिलोन हेर्दा कहिले चाहिँ उनको चाहिँ एक घन्टा नै लाग्यो नि यो नि टन्ना टन्नी आङ्ने चङ्को चाहिँ, तर अहिले चाहिँ समा पुग्टो या
सदा अरे तर खिमदाङ ए हो किन त फुल व्यापार फुल बुङ्गा चाहिँ व्यापारमा आउँदैछ नि त।
सबै राई भाषा बोलेर अरूले बुझे बुझेन।
बुङ्गाना ला बुङ्गा व्यापार थोरै हो या।
यो नि या नर्सरी
ओ उमको ऊ ओडा नि अब गमला नि लो मी यो नि चाहिँ जेरिनियम नि अलो होइन सानो उनकोलाई 50 रुपियाँ गोटा।
लु गएको गाइस, अब हामी चाहिँ गोठतिर
बिस्तारै बिस्तारै बिस्तारै
आउनु है दाजु।
माग आइजु भिडियोले गर्दाखेरि कहिले टोइलेटतिर पो कहिले गोठतिर पो नि
ऊ पर माडोट मालोट
जस्ता पनि
गाह्रो।
गाह्रो।
खामा
अँ
दिएको देखि देखि हो कि बिहान अनि खाना कै बोलायाङ
देखि देखि भनेको चाहिँ किन भनेको? हजुरको भन्दा मेरो पो बल्छ त भन्नु।
भान्साहरू भनेको यस्तो हुनुपर्छ, माइजूलाई माया।
नाङ लाठी उल्लो माङ उल्लो लाठी चाहिँ नान धेरै।
अँ हाम्रो गाउँमा चाहिँ नि गाइस प्रायः जसो नि होइन राई भाषा आफ्नो भाषा मात्रै बोल्छौँ कि, अनि घरिघरि त म त्यत्तिकै गरिराखेको रहेछु। अब हजुरहरूले त झन् के बुझ्नुहुन्छ होला नि, बिचरा हेरिराख्नु भएको हुन्छ होला, टुवा परेर बुझ्नेले पो बुझ्नुहुन्छ होइन। अनि फेरि बिच बिचमा नेपालीमा बोल्नु न भन्छु कि बिर्सी पठाउनुहुन्छ उहाँहरूको गफै, त्यही भएर म भन्दिनँ। हेर्नु त, आहा कति आनन्दको वेदर। अब झापा झरे पछाडि राम राम राम। उफ, यहाँ चारो हालौँ, चारो रिस्ताले पकाइराखेको चारो पनि यहीँ आमा पोकेर। सानी जाडो भएको छैन? होइन, ठुलो ज्यान भएर पनि होला हौ, होइन कि किन त्यस्तो? ओ टुवा गर्दा कराउँदैछ। घाँस लाउनु हुने? ल ल, आज सानीले घाँस लाउनु न त। अनि हिजो त गोबर पनि निकाल्नु भएको अरे होइन सानी? मजा आयो। अनि मेरो दिनी पो त झन् कति काम गर्नु। त्यो त कहाँ सक्नु हो अनि? तिमीहरूको रिस्ता नानाले अस्ति अमेरिकन काउ भनेर, जर्सी काउ भन्दै थियो।
जर्सी त अनि यो।
होइन, अमेरिकन काउ चाहिँ अरे पुरा उयो मिक्स छ अरे, अनि सेतो छ अरे भन्दै के के भन्दै त्यसले पनि खुसी रमाइराखेर गयो। अब त हुन्छ नि, हामीलाई त जहिले यस्तै, यहाँ हामीलाई पनि यत्तिकै पनि रमाइलो लाग्छ होइन, तर त्यो चाहिँ झन् आमामा अझै बस्नु कस्तो मन खिन्न पारेर गएको थाहा छ नि दिदी? त्यसलाई जानै मन थिएन पो त। त्यो भोट नभएको भए, इलेक्सन नभएको भए त्यो बस्थ्यो।
मोदीलाई भोट हाल्नु भएको होला होइन?
खै कसलाई हाल्छ अब दुईजनामा हाल्नु त। फेरि इन्डियामा चाहिँ यसपालि यस्तो अरे नि त, भोट हाल्नु नै पर्छ अरे। हाम्रो त अब नहाल्दा पनि भयो टाइपको हुन्छ नि त। भोट हालेन भने सबै खै के क्यान्सल हुन्छ अरे क्या, त्यो भन्दै थियो। अब हाम्रो त हाल्नै पर्छ यसपालि त।
सेवा सुविधाहरू
होला। होला, त्यसमा भोटर कार्ड त हुनै पर्छ अरे, भोटर आइडी हुनै पर्छ अरे। अनि त्यही भएर चाहिँ त्यो जसरी भए पनि गएको, नत्र त्यसलाई जानै मन थिएन। मलाई पनि अझै बस्नु मन छ, तर अब कोमाको आँखाको यताउता गरेर अब जानै पर्छ। अब गए पछाडि फेरि कहिले आइन्छ कहिले आइन्छ, कामले गर्दा यता घुमिन्छ उता घुमिन्छ, के हुन्छ हुन्छ। तर पनि अब गएपछि फेरि पछि पनि आउनु त आइ नै हालिन्छ। यसपालि चाहिँ अब चित्त नबुझिकनै म पनि जानु आँटेँ, तर आज होइन भोलि होइन, अब हेर्दै गर्नु न कहिले। ल खै चारो हाल्नुपर्ने हो, म हालिदिउँ? कुन कुनलाई कता कता हालिदिउँ?
अप्ठ्यारो अप्ठ्यारो हुन्छ होला नि सानोलाई।
ऊ तिनीहरूलाई हालिदिन्छु।
हजुर।
बुच्चा चाहिँ होइन होला है, तर यता त भुनी पाल्दैन हौ।
उहिले भुनी कि भुवानी नि।
यहाँ चारो।
रिस्ताले पकाइराखेको नि अब
सक्ने रहेछ रिस्ता आइज है। कुनलाई हालिदिउँ? त्यो ठुलोलाई हालिदिउँ म?
होइन, एकछिन ल, यहाँ यो चाहिँ सानोलाई।
ए अनि कति रहर लागेको नि काम गर्नु हो, स्याबास। माउली घरमा आउँदाखेरि नै सिक्नुपर्छ। अलिक नजिक गएर लाउनु न अनि त्यसरी त कहाँ। गम्बुट चाहिँ ठिक भयो, ठिक्क। अलिक पर गएर लाउनु, नछरिकन। हान्दैन हान्दैन, गाईले हान्दैन कहिले पनि, कुनै कुनैले चाहिँ हान्छ।
अनि उता कालोलाई चाहिँ नाना कसरी हाल्नु?
कालोलाई अब उतापट्टिबाट घुमेर गएर।
अनि त्यहाँनिर त त्यसको लाप्पा खेल्ने बच्चा छ। जति बेला बुबु
ल आउनु, म लग्छु यहाँ आउनु। घाँस लिएर आउनु न।
नाना उतैपट्टि छ।
ल आउनु। तिमीलाई पनि हान्ने अरे नि त, तिमीलाई पनि हाल्ने अरे घाँस, बुझ्यौ?
नाना यो त गाँठो परिगएको छ त।
निकाल्नु न अन्त हौ घाँस, गाँठो गाँठो पारेर त अन्त। ए यहाँ छ त, यता यता छ त, ऊ उहाँ उहाँ निकाल्नु न, मैले उयो
यो त नाना फाइट पो खेल्छ अरे।
हो, कहिले कहिले लात हान्छ भनेको। लाउनु ल्याउनु यता, नकुद्नु न। अनि गाईलाई घाँस हाल्ने मान्छे पनि यसरी कुद्छ? ओ ऊ यहाँ पर गएर लाउनु, ऊ पर ऊ पर गएर, केही हुँदैन हौ, अलि पर जानु।
हेरेको हेरेको हौ नाना। उता हेर, उता फर्किन्छ।
कहिले म हालिदिन्छु।
उही कसरी पो हेरेको हौ। हान्छु अनि।
आया लात्तले हान्यो यसले मलाई।
नाना यो त मम्मीलाई जहिले हान्छ।
ए यसले मलाई लात्तले हान्यो हौ, यत्रो फुच्चे भएर तेरो म अहिले। चुप।
नाना यसको हिम्मत पनि कति धेरै हौ मम्मीलाई।
दिदी यसले मलाई लात्तले हान्यो। ए यसले। तर के हेर तिमीहरूको लात्त पचाइहाल्छु नि म। सुँगुरलाई चारो दिदीले नै रेडी गर्नुभएको। तर हिजो दिदीहरू बिहेमा जानुभएको बेला दिदीहरू नहुनु हुँदा चाहिँ नि यस्तो हो, म एकदम अनेस्टै हुन्छु जहिले पनि होइन। माउली घरमा काम गर्नु पर्दै पर्दैन, तर केस दिदीहरू भ्याउनु भएन र यताउता गऱ्यो भने चाहिँ सघाउँछौँ र सघाउनु पनि पर्छ। अब हिजो दिदीले बिहेमा गएर छिटै आउँछु भन्नुभएको थियो, भरे त माथिको माथि होइन, न त त्यति बेला थाहा भएको भए फेरि मैले आफै गर्नु पर्थ्यो। छुट्याइराखेको भए भयो, त्यसरी चाहिँ हुन्छ क्या।
हाम्रो आज गोठ भिजिट भइरहेको छ साथीहरू। सुँगुरको मासुमा पल्किने,
सुँगुरको मासुमा पल्किने, राइनीतिरै ढल्किने। सुँगुरको मासु खानु पो मजा आउँछ त, अन्त चारो हाल्नु पनि मजा आउनु पर्यो नि त उनीहरूलाई।
पर्यो।
सकमा चाहिँ डोर।
सकमा यो पछि अप्सरालाई गिफ्ट होला, यो पछि बिहे गरिहाल्यो भने।
पछि मैले बिहे गर्दा त केही हुँदैन, त्योभन्दा अगाडि काटी खान्छु। लिम्बू।
दिदी, म पनि एउटामा हाल्ने नि।
टिकटकको लागि भिडियो बनाउने हो।
के चाहिँ कहाँ यहाँ अफ गरिदिउँ?
अँ, यसलाई नै।
यति कन्टिन्यू होस् ल, मेमोरी फुल हुँदैन होला नि त।
अँ, हुँदैन, जस्तो छ त्यस्तै र हालिदिने हो, त्यो काट्नु ओर्नु पनि पर्दैन। ए गाइस, सुँगुरलाई चारो हाल्नुपर्छ यसरी है। यो चाहिँ कस्तो भन्दा सुँगुरको मासु खानु त मिठो हुन्छ, मजा आउँछ, तर सुँगुरलाई पनि पाल्नु त पर्यो नि त, उसलाई पनि चारो त दिनु पर्यो नि त।
हो त, किन होइन?
ला, त्यसको कानमा पो झऱ्यो।
कानमा। सरी, सरी, it's okay भनेर होला होइन?
सुँगुरहरूलाई सरी पनि भन्नुपर्छ क्या साथीहरू, बुझ्नु भएन?
सानी।
अब यो चाहिँ अर्कोलाई होइन?
ए, हजुर अरे।
सक्दैन।
यो अर्कोलाई होइन?
अँ, ऊ त्यहाँ माथि उचाल्नै सक्दैन।
आम्मामामा।
यसलाई लगाइदेऊ ल।
यसलाई त माथि गरेर हाल्नुपर्छ होला नि।
अँ, तर त्यो उयो जोगा है, कालोमा लाग्यो भने त।
होस्। ओ सुँगुर, तिमीलाई अहिले हामी यसरी चारो हाल्दैछौँ, तिम्रो मासु पछि खान्छौँ ल।
अम्मा, फकाएको होला होइन? ऊ ल भन्दैछ।
खाऊ, खाऊ, खाऊ। खाऊ न खाऊ।
आयो, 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 आयो।
यो सुँगुरहरू यस्तो ठाउँमा बस्ने भएर नै होला, कहिले कहिले रुम फोहोर भयो भने सुँगुरको घर जस्तो तिमीको कोठा के हो भन्दै आमाहरूले कराउनुहुन्छ नि, के भनेको। छोडिदिनु त, त्यो डराउँदैन।
डराउँदो रहेछ।
लाज लागेछ हौ न।
लाज लाग्यो अरे हौ। कसलाई लाज लागेको सानी?
लाज किन बाबा?
कसलाई लाज लाग्यो?
अघि हेर्दाखेरि खाएको थिएन।
यसलाई?
लजाइ लजाइ चोरी चोरी मलाई माया गर्ने, मनको कुरा मनमै राखी भन्न डराउने।
अलिकति।
अलिकति सोझो, अलिकति त होइन होला, अलि सोझो, अलि सुन्दर, अनि धेरै बाठी छ। मेरो एउटा साथी छ।
सानी केही नभन्ने।
तल तल बेसीमा झरे। अब जानुपर्छ। मेरो दिनी त गाई धुनु हुँदै रहेछ, नहल्लाम ल।
उही चाहिँ के पो, एकचोटि कोप हान्छु गाई धुँदा क्या तर्सेर। लामो आम नङ लागिसक्यो।
अँ, मैले पनि त धुनु खोजेको नि त्यति बेला। गाई धुनु हुँदैछ।
मुठी पो थियो।
ओ नो। मुत्यौ।
छैन, धेरै।
जुई, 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 जुई। हजुर, म त एकचोटि दुहुनु खोजेको, मेरो नङ लामो भएछ, लात्तले दिएर सानो हो। अहिले उसको मम्मीको बुबु चुस्दैछ अरे।
कम त बल गर्दैन।
राम, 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 राम। लु, लु, लु। आमामा। यस्तो यस्तो टाउको उयो गरी गरी पो खान्छ त यिनीहरूले त। ड्रम, ड्रम गरेर।
त्यो उसलाई दिँदैन भन्छ त्यस्तो।
यसलाई तुरतुरे परेको रहेछ हौ। हजुर। What is that? ए। सर्पको उयो। ऊ, यसरी। पहिले मुती दियो हौ। यो त तर उयो पो त होइन, चोक खुवाउँदाहरू खान्छ नि अमृत भन्दै।
अनि यो त अनि ऊ खान्छ, के छेत्री बाहुन चलाउने हो नि त।
अँ, गौत।
कस्तो तितो।
गौत।
गौत, गौत।
अनि उयोबाट चोखिँदा ओर्दा पनि यही खान्छ होइन?
यो त अनि कहाँ उनीहरूको कम्पलसरी भयो त।
हो र?
अँ। मेरो साथी छेत्री बाहुन।
कस्तो तितो पो हुन्छ, मैले खाएको छु।
अब यहाँ चाहिँ गाई धोएको मात्रै हेर्नुहोस् ल, चुपचाप लगाएर स्वाइँ, स्वाइँ, स्वाइँ। सबजना चुपचापै। छ्या, कति हल्ला गर्दा रहेछ हौ यो, हल्ला नगर है।
अनि ब्याकग्राउन्ड चाहियो नि त।
फेरि जो पायो त्यसलाई दिँदैन नि गाइस, फेरि यिनीहरूले त हात थाहा पाइहाल्छ। कमलो यताउति गऱ्यो भने उनीहरूलाई काताकुती लगाएको जस्तो हुँदो रहेछ कि। म त परेको छु अबि, नगरेको त गर्नु त केही त छैन नि।
हाम्रो इन्जला एकचोटि बसेको।
मेरो त तर नङ लामो भएर पनि हौ है, त्यसलाई घोच्यो अन्त लात्तले दिइपठाएर मलाई।
मलाई पनि हिजो तर्साइदियो।
नआइज है नआइज भन्दा भन्दै आएर त उति उक्काउने भएछ।
ए
दुध त अलिकति।
अ चाहिँ हो।
हजुर।
अकाते त होइन होला।
मान्छ जुनैसुकैसँगै। यो चाहिँ तर अलिक एकाते एकाते नै।
सेतो।
उ त्यो त जुनैसँग नि मान्छ।
कालो।
कालोको अनुहार नै हेर्दाखेरि कस्तो डर लाग्दैछ। घाँस ल्याउने बित्तिकै हेरेको हेरेको गर्छ यत्रो ठुलो
गाई दुहुनु कसलाई आउँछ हौ, कमेन्टमा लेख्नुहोस् है।
पहिला पहिलाको, अहिले पो यस्तो आएर त, पहिला त काठको थियो। काठको त अनि यस्तो घुँडामा चेपेर पो धुन्थ्यो त गाई।
त्यो दुनेरी कि के भन्थ्यो?
ए धुनेर धुनेर।
धुनेरी।
मेरो दिदीले चाहिँ सारा कामै भ्याउनुहुन्छ हौ, म त छक्कै पर्छु।
बसिहाल्यो।
टेन्सन पनि लाग्छ घरिघरि त, बिस्तारै बिस्तारै त अब घुँडाहरू दुख्न थाल्छ कोमाको जस्तै।
अब दुख्छ नि हौ, जति बल घट्दै जान्छ अब उति नै।
पछि हामी पनि त्यही हो नि पारा त।
हामी त कहाँ त्यस्तो काम गरेको छौँ त दाजु।
म त गर्छु म त गर्छु है।
खुब होइन र पनि त्यति साह्रो मरिहत्ते नै त छैन नि त हौ।
छैन, तर माइली त हेभी नै गर्नुहुन्छ साँच्चै नै।
लास्टै नै गर्नुहुन्छ। ल अब चारैवटा थुन धोइसक्नु लाग्नु भयो है गाइस। यो त अनकट हालिदिन्छु होइन, हेर्नेले त हेर्नुहुन्छ नि त। मैले यो गाउँघरको चाहिँ
गाउँमा पहिला गर्नेहरूलाई त हामी पनि यस्तै थियौँ भन्दै होला नि।
हामी पनि यस्तै गर्थ्यौँ भनेर।
आनी चाहिँ भन्दैन हामी चाहिँ, तर आनी अगाडि लगाउनु बानी भएको उयसहरू जे कुरामा नि अलिकति भने।
आनी आनी कोमासँग बस्ने बानी भएर त्यस्तो भएको।
देमा देमा दिने आसे आस।
आशा दिमा पनि त साह्रो साह्रो त्यस्तो भन्नुहुन्छ नि हाम्रो कोमाहरू आनी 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 दिलियाङ्गो यी भन्दै।
हो त अनि।
दाजु हाम्रो समीर दाजुको घर चाहिँ उयहीँ हो, उहाँ तल त्यो उयसमा अलिअलि रातो रातो देख्दैछ नि, उहाँ ऊ
यसो अनि बुट्टे बुट्टे अरे क्या ए।
कोमाले पहिला के भन्दै थियो,
रुखको छेउको त्यहीँ हो।
लुगा सुकाएको रहेछ भन्दै थियो अरे। कति दिन भइसक्यो उठाउँदैन।
फोन आउँदैछ त दाजुको त। घाँस चाहिँ कहाँ?
नानाले हो, नानाले गर्नुभएको। घाँस माथि माथि घरबाट।
अन्त घाँस चाहिँ कहाँ लिएर राख्नुभयो, कहाँ छ?
यहाँ लिइराखेको नि त, यहाँ एउटा गाई छ नि त, गोठमै हालिदिइराखिरहेको नि।
ए बिसाइराख्नु भएर आउनुभएको? ए हो, हामी उहाँबाट पनि गएर आऊँ न, यता यतैबाट जाउँ, उता कता जानु?
ओके ओके, यता कि यता?
अर्को पनि खाँदैछ, यी अर्कोले पनि खाँदैछ। तैँले त धेरै खाइस्।
2 महिना जतिको जेठो पल्लो।
ए हो, पल्लो चाहिँ दाइ रहेछ नि त।
हेलो नाना। हजुर। ए ला, ए नाना, म त हाम्रो तल यही, म यहाँ।
मेरो पुकिजलाई नि पठाइदिउँ न। हामी चाहिँ चलेको है परसम्म। गाइज डिएनए टेस्टको केही जरुरतै छैन नि है, यी कालो कालो सेतोको कालो सेतो नै, ऊ सेतो कालोको सेतो कालो नै,
ए फोटोकपी। शङ्कै छैन।
शङ्कै छैन। अहिले चाहिँ यहाँ दाजुबहिनी भएर हामी ऊ पर जाँदैछौँ होइन। आजै हो माउली घरदेखि अलिकति पर निस्केको। यस्तो धुमधाम छ कि यति मिस गर्छु नि यो हुस्से। म हेरेर माउली घरको हुस्सेसम्म मिस गर्छु भनेपछि कसो तल त दाजु गर्मीले।
हो त्यो चाहिँ मर्नुहुन्छ, म नि बौला हुन्छ है तल त।
यो घर नि पहिला सुम्नी दिमाहरू बस्नुहुन्थ्यो, अहिले त कोही पनि हुनुहुन्न नि। वीरेनपा दिवा
खोइ फुल चाहिँ दामी फुलेछ।
कति राम्रो थियो पहिल्यैदेखिको यो घर।
पोहोर घर।
कस्तो राम्रो देख्छ त। आम्मामा हावा चलेको हेर त हालेटारमा।
अनि एउटा बहिनी चाहिँ के तलदेखि आयौँ है, हाम्रो साथीकै बहिनी। अनि इलाममा अनि त्यो कन्यामा आयो, कन्यामा त खुल्ला भयो नि त होइन, खुल्ला भयो नि, त्यो त राम्रो हो नि त, चियाबारी चट्टै नि भिड नि। त्यो बहिनीलाई चाहिँ हुस्सु चाहिएको अरे क्या।
हो अनि अब हामीलाई त्यस्तो नै चाहिन्छ यहाँ। अब के यहाँ हेर्नु न किन हुस्से लागेको भन्छ नि, अब हामीलाई यही मन परिरहेछ। आज बिहान घाम लागेको थियो नि एकछिन, मन नपरेको पोलेर।
अनि अब यस्तो फग यति लाग्छ, उहाँको यहाँ मान्छे देखिँदैन। अनि त्यो बुढी चाहिँ ए कुहिरो खोज्दै गएको चियाबारीतिर, होइन ए के अरे चियाबारीतिर। ला
हेर्नु न कति आनन्द छ।
छक्क होइन, छोरी मान्छेको नेचर नि कस्तो हुन्छ भन्छ है।
छोरी मान्छेको नेचर होइन बेसी गरम भएर चाहिँ अब त्यो चिसो खोज्न आएको क्या।
ओ त्यस्तो चाहिँ हो।
दिवालाई पनि हेरिराख्नुपर्छ, बिरामी हुनुहुन्छ।
ए अँ ल्याउनु भयो होला, फेरि खानु पाउँछ। यो फुल चाहिँ यता, यो चाहिँ फेरि ऊ हो कामै।
को बिमा छ नाना होइन? नाना के गर्नु हुँदैछौ? ए
डेमोरी चढान आँखामा डेमोरी चढान।
म त गइनँ है नाना।
उयो भिडियो हेर्ने मै नि गइनँ नि।
कतिले मिस गर्यो गर्यो।
ए हो, एन्जलाले भन्दै थियो, मैले भिडियोमा चाहिँ भने गइनँ। अनि माथि त उहाँहरू फर्किसक्नु भयो होला है सबै। आमामा कोनमा कोनमा नाना आच्छा आच्छा डाङ्गा म त।
त्यो अङ्कल फेरि क्या चिल रहेछ क्या त्यो उता भनेको पापा आपा भन्नु पऱ्यो नि त होइन तामाङहरू।
स्विट।
कपाल सपाल पालेर म त हाम्रो टाइपको कुल क्या, हाम्रो टाइपको मलाई फिल भइदिरहेको थियो क्या अब मलाई त।
ए कुल अङ्कल। गाइज हामी चाहिँ यहाँ हाम्रो दिवा हुनुहुन्छ नि, अस्ति नै मेरो माउली घर कतिले त्यो भिडियो हेर्नुभएको थियो, तल क्या आउनु भएको थियो दिवा दिमाहरू, अनि मम्मी क्या खुसी हुनुभएको थियो नि, मेरो माइती गाउँको भन्दै भन्नुभएको थियो नि। हो दिवा अलिकति सन्चो छैन, अब दुख बिमार भने पछाडि दुख बिमार भइहाल्छ, दुख बिमार भन्ने कुरा भइरहन्छ अब बुढाबुढी भइसके पछाडि झन् होइन। अनि भेटेर यहाँ फर्किँदैछौँ। यहाँ हेर्नु न यो फुल क्या उहिले उहिले उहिलेदेखि यहाँ दिनु त जहिले क्या माइजूहरूकोमा छोराहरूको घरमा कि
ओ छुनानी पछाडि हुनुहुन्छ। ढुङ्ग्री फुल होइन छुना?
यो फुल जहिले जहिले उहिले उहिले सानोदेखि देखेको अहिलेसम्म पनि छ हौ। यहाँ गुलाब पनि फुल्न आँटेको रहेछ, पहेँलो पनि। अनि हेर्नु न यो ल ल माइजू होइन त्यही गर्न आँटेको थिएँ क्या साँच्ची, म त कति राम्रो देखेको यहाँ हेर्नु न।
कुन चाहिँ खै कुन पहेँलो? ढुङ्ग्री बुलाकी के
अनि अस्ति है सिजन अहिले त त्यही त जेरिनियम कि के भन्छ यहाँ ऊ त्यो फुलहरू पनि दिवाहरूकोमा त साह्रै फुलहरू त ढकमक्क हुन्थ्यो पहिल्यैदेखि नै।
यो फुल चाहिँ के हो नि?
फुलै फुल ल खाचिने न दाजु।
त्यही त, यो चाहिँ हाम्रो गाउँतिरको चाहिँ पुरानो घरहरू यस्तो हुन्छ है।
कति राम्रो,
हाम्रो तपाईँहरूतिर चाहिँ कस्तो हुन्छ होइन, पुरानो घरहरू होइन, यो डिजाइनहरू पुरानो हुन्छ नि त।
कति राम्रो नि हौ। भने रोशन दाजुको झन् तल घर देख्नु भएको छ, अनि हाम्रो पूजन दाजुहरूको उहिलेको घर कति दामी क्या अब।
त्यो त पुरानो हो। अनि माथि गिताङमा अझै पुरानो घर छ
हान अब देमखा
छुटेलीमा। हान अलिक मायाङ होला हौ, मायाङ
होला हौ भनेको चाहिँ पछि होला गाइज अब भेट्नु।
पछि होला भनेको। ल ल अब जाने होला नि त होइन।
ल खारानी ल बाई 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 दाजु बाई।
ल ल ल बाई। तर त्यहाँ पल्लो घर र यहाँ ओल्लो घर हुँदाखेरि नि हाम्रो चाहिँ आज म दाजु बहिनीको।
भेटमा ल यहाँ ने। अब चाहिँ गाइस घर पनि आइसक्यो होइन। म झन् आज हजुरहरूलाई थाहा छ होला मासु नै मासु। मलाई यो चाहिँ नि होइन यसको त्यो कुखुराको त्यो इन्टेस्टाइन हुन्छ नि भुटेको क्या मनपर्छ, जातहरू ओभर मनपर्छ। अनि यहाँ दिदीले राखिदिइराख्नु भएको रहेछ। वाउ कति खानु मासु यार, कति खानु, एक्सप्रेसन हेर्नु न कति खानु कति। मजाले कुखुराको मासुको सुपसँग भात खाएर सुत्नुपर्ने हुन्छ नि सानी।
हो नि।
सानी पनि यसपालि मामा माउली आएर झन् मोटाउनु भयो नि, खुवायो नि मरद छ नि त। गाई पहिला नि होइन यो कुखुराको खुट्टा सानोमा खानै दिनु हुँदैन थियो हामीलाई, ह्यान्डराइटिङ नराम्रो हुन्छ भन्दै होइन। लास्टमा त खै ह्यान्डराइटिङ पनि राम्रो छ, नखाओस् आफूले खानु पाउँदैन भनेर पो ठुलाहरूले त्यसरी भन्नुभएको रहेछ हो त।
आन्द्रा पनि दिन्थेन त।
अन्डा पनि दिनुहुन्थेन।
मैले त अनि किन खुट्टा नतिर्नु भएको त?
वाउ
अनि नानाले पढिसकेको,
मैले त पढिसकेको हो नि त, त्यही भएर होइन मैले त पढिसकेको हो नि त।
अनि मलाई किन खुट्टा नदिएको?
अब हजुरहरूले पनि पछि पढिसकेर हो, पाला पाला खण्ड खण्ड भनेको यस्तै हो।
तर म त एक दुईचोटि खाइसकेँ।
हो र?
अब
Guys I am so sorry, के भयो भन्नु न, हिजो त म भ्लग गर्दा गर्दै अनि माथि गएर त एकछिन लाइभ पनि बसेँ, अनि मेरो लाइभ पनि सस्पेन्ड भयो टिकटकबाट, त्यो कहिले कहिले त्यस्तै हुन्छ अरे। अनि त्यस पछाडि मैले भिडियो पनि एन्ड नगरी सुतेछु हिजो, छिटो नै सुतेँ भनौँ न। त्यही भएर आज म बिहान 5:55को अलार्म लगाएको थिएँ, अनि त्यस पछाडि 6:15तिर उठेँ, यताउता गरेर गरेँ। त्यो चाहिँ अब नेक्स्ट भ्लग स्टार्टै गरेको छुइनँ के को, ए जस्ट ड्रोन सटहरू पनि गर्नु चाहिँ गरेको छु हल्का, त्यो नेक्स्ट भ्लगमा स्टार्टिङबाट गर्छु। अनि एन्जलाले पनि गर्दैछ यताउता सबै, एन्जलाकोमा हेर्नु होला। Do subscribe Anjala Rai, 16K पुग्नु लागेको छ, 16K त हुनु नै पर्छ, छिटो छिटो गरिहालौँ। अनि यो भ्लगलाई चाहिँ एन्ड गर्छु, अर्को स्टार्ट गरेर अब के हुन्छ कस्तो हुन्छ अर्को भ्लगमा हेर्नु होला। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त बोला जय होला।
मस्त मला जय होला होला।